हेलो हेलो साथीहरू सबैजनालाई welcome छ फेरि पनि सकिला र युट्युब च्यानलमा। आज पनि मैले चाहिँ नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु ल साथीहरू। आज चाहिँ भिडियो चाहिँ मैले के स्टार्ट गर्दैछु भने होइन, भिडियो चाहिँ के लिएको छु भने आज चाहिँ मैले शनिबार, आज चाहिँ शनिबारको दिन सबैजना नानीहरू पनि छुट्टी अनि बाबाको पनि छुट्टी, अनि आज चाहिँ म पनि खेताला नगएको, परमा नगएको भनौँ न होइन, परमा नगएको हुनाले आज चाहिँ सबैजना हामी फ्यामिली अनि छिमेकी भाइ बहिनीहरू पनि पत्करमा जाँदैछौँ। आज चाहिँ पत्कर ओसारको मात्रै भिडियो देखाउने छु ल साथीहरू।
ल यता चाहिँ हाम्रो पत्कर छोड्ने टिमहरू नलाम्बो
नमस्ते। मेरो अर्को चाइनिज
डोका फाटिगएछ हौ यो।
पर्दैन छोरी, होस् नसिलाउनु पर्छ।
हाई नमस्ते, मेरो नाम चाहिँ साइबुङ राई हो। आज चाहिँ हामी पत्का सोध्न जाँदैछौँ। तल
हाम्रो मिलन सर चाहिँ ngिचुक ngिचुक हेर न खाङ्राङ बोकेर छ्या छि हेरेको। यता हाम्रो हेन खाबुङ र यता पुङखाङ। हेलो नमस्ते गर्नु न सबैजनालाई। नमस्ते नमस्ते नमस्ते।
नानीको त सबै रिपेरै उठाउनुपर्छ होला खै
डोका फाट्यो छोरीको चाहिँ, अब अर्को बुनिदिनुहोस् है बाबाले।
के म त्यहाँ अर्को उलाइदिने बेला भयो तल।
ए पित्ने निस्केको
अस्ति
छोरीले कति पत्कर ल्याउँछ हौ।
ल दर्शकबिनहरू, ए ए ए लड्दैछ है, हामी चाहिँ पत्का सोर्न लाग्यो, हेर्दै गर्नु होला हाम्रो भिडियो। ए नाटक गरेको कि साँच्चै नै?
हाम्रो साइबुङले यता माथि बोजूकोदेखि खाङ्रे र उयो ल्याउँछ, सो भने पनि ल्याइ नानी, लु जाउँ न।
सोहोर्न पनि मागी ल्याउने
यो म छोराको बोकेको छु। पत्कारी टोलीहरू त ल सबैजना हेर्दैछ साथीहरू। आज चाहिँ मलाई एकदमै अल्छी लागेको छ, मलाई बोल्ने मोड पनि थिएन होइन, काम गर्ने मोड पनि थिएन। के गर्नु, यहाँ काम लाउनु पर्ने छ छुट्टी टाइममा, आफू अगाडि नसरी फेरि कोही सर्नेवाला छैन यहाँ, हो कि होइन मिलन सर? मिलन सर?
होला।
होला होला, साङ्गे पौड होला।
नानीको कहाँ हेर्दा आएको
लाइन लागेर हिँड्न त नानी हो अरे के।
लाइन लागेर
बोजू पर चारोमा खोरमा पर छ जस्तो छ। ल पत्कारे टोलीहरू हेर्नुहोस् है, यी पत्कारे टोलीहरू। पुङखाङले कति ल्याउने हो र पत्कार? ल हामी चाहिँ यहाँ माथि रोडमा आइपुग्यौँ।
हो राति
अब रोटै रोड जाने, त्यस पछाडि फेरि अप्ठ्यारो बाटो मोड्नु पर्ने छ।
हाम्रो नानीको डोका चाहिँ खतरा छ नि, देख्नु
पित निस्केको छ, कसरी त्यो स्याउलाले उ गरेर ल्याउनु पर्छ है।
भरे त्यहाँ उम्रे टाल्नुपर्छ त्यहाँ औँलाले बुन्नुपर्छ मजाले। बिस्तारै गर न।
मामुले चेल्ले टिप्नु छोरो अलिकति।
के नगरे?
अमिलो छ कि छैन? अमिलो छ।
अनुहार हेऱ्यो न, फत्केको टमाटर हो कि त्यो कुचेको डेक्ची हो।
ल हिँड त, सकियो ल।
म खान्न छोरा, बुन्नु देऊ बुन्नुलाई।
बुन्दे हेन खेलाइदे, त्यो टिपी खाएन होला लाटो अनि परिबस्छ नि। कता जानु यता चाहिँ?
अनिल दाजुको माछा दायो भने
ले माछा हेर्नेहरूले जाउँ जाउँ कस्तो रहेछ भनेर दाइको माछा।
चल्ला गजबको भएछ हौ।
पानी त ठुलो ल्याएछ हौ दाइले, दामी माछा दाएर छ है। ल
यो त हो कि पा हो त्यो?
पाहा होला नि, त्यो भ्यागुता पनि छ कि।
ए बच्चाहरू लगाउँछ
ओ ओ दाइ,
यहाँ पनि के बनाउनु
यता पाहा पाल्ने ठाउँ अरे। ल
यो चाहिँ पा
यहाँ पाहा पाल ए माछै रहेछ।
छिरीको जान्छ यो पानीले,
यहाँ चाहिँ पानी ला छैन रहेछ के अरे।
ठिक बनाउनु भएको छ।
सिँढी चाहिँ दामी बनाउनु रहेछ हौ खरमा जोडेर।
ल यहाँ ल दर्शक बिन्दुहरू, हाम्रो अनिल दाईको चाहिँ सुँगुर पाल्ने फार्म हो। आज भिजिट गर्ने मौका मिल्यो यहाँनिर। सुँगुर ल्याइसक्नु भएको रहेछ यतै।
यहाँ हेर्नु त सुँगुरहरू कहाँ बनाउनु भएको रहेछ नि।
ए चारो पकाउने ठाउँ ल देखाइदियो त, चारो पकाउने ठाउँ।
हो यस्तै नै बनाउनु पर्ने हो सुँगुरको घर चाहिँ है।
ल एकदम व्यवस्थित सुँगुर पाल्ने ठाउँ
पानी पर्दा पनि नझर्ने क्या, कस्तो राम्रो
हो त।
गजबको बनाउनु भएको छ है। यो चाहिँ मलाई मन पर्यो।
दुईटा
आमा
यो स्टाइलको तराईतिरको स्टाइलको ल तिनवटा,
पाँचवटा
अहिले चारवटा खोर,
ल है, हिजोअस्तिको बाटाहरू कत्रो कत्रो
चारवटा खोर। ल
चारवटा, चार पाँचवटा
चारवटा खोरमा कतिवटा सुँगुर? एउटा दुईवटा पाँचवटा सुँगुर रहेछ।
पाँचवटा।
ए पाँचवटा सुँगुरले त 50,000को दरले तिर्दाखेरि के अरे
यो निकाल्ने पनि है।
यो त यस्तो बनाउनु पऱ्यो नि त। तराईको स्टाइलले पाठा छिर्ने ठाउँ त्यहाँ त्यो माउ राख्दाखेरि ऊ त्यो उता बिचमा छैन ती
खोइ हो।
पाठा छिराइ पठाउने अनि सट्टा थुनिदिने हो कि पाठा गर्दाखेरि
ए तर यो त यस्तो मैदानसम्म भएछ, यस्तो यस्तो बनाउनु पर्ने हो, यस्तो कोरालो।
हल्का हल्का बनाएकै छ। ल अब चाहिँ यो फार्ममा दरो पैसा कमाउने हो दाइले। ल हाम्रो अनिल दाइको सुँगुर फार्म भिजिटमा आइयो भन्नुहुन्छ उहाँहरू चाहिँ। कति लागत लाग्यो सोध्नु पर्थ्यो है। लगभग 1 लाख लाग्यो यहाँनिर,
होला नि
1 लाख लागेको छ। अनि यतानिर सुँगुर फार्म, यहाँनिर चाहिँ
नानी, ढुङ्गाहरू
यो यहाँको हामीले सधैँ पक्रिँदै गरेको रिभर टोड पाल्ने ठाउँ।
त्यहाँ हाल्नु हुँदैन, माछा पो लाग्छ त।
अरे यहाँनिर चाहिँ लडी पसिन्छ है नानी, यहाँ पस्यो भने त निस्किन सकिँदैन पो।
ल कि मारेर खानुपर्छ।
यहाँ माछा पाल्ने ठाउँ
ऊ माछाको बच्चाहरू कत्रो छ यहाँ।
सी टाइप सानो सानो कुद्दैछ कतै कतै, तर यो क्यामेरामा देखिँदैन, लुकिगएको कि कहाँ ठुलो देखा पर्छ त।
अस्ति त ठुल्ठुलो ल्याउनु हुँदै थियो त हौ ए त्यस्तो
ल यस्तो छ है, परबाट हेर्दा चाहिँ,
मामु यहाँ त बिमार हुने सरकारले खाँदैन।
यहाँबाट हेर्दा चाहिँ दामी सी टाइप देखिने रहेछ हौ
जाउने जङ्गल।
माछा दाना। ल जाउँ दुईजना आज त। हामी चाहिँ ल अब फेरि जाँदैछौँ यहाँबाट पत्कार सोहोर्न जाँदै गरेको हो। खास चाहिँ पत्कारमा सिस्नुले चिल्लाए नानी।
सिस्नोले छोरी
आज चाहिँ हाम्रो न्युलाम्बुङले पनि खतरा पत्कार ल्याउने भयो।
खोर त मसिनो बनाउनु पर्ने, जल्नु नसक्ने गरी त्यो मधेसतिर।
अलिकति ठुलो भयो तर यो एउटा माउ राख्नु चाहिँ ठिकै भयो, अर्को चाहिँ ठुलो भएको छ अलिकति,
अलिक मसिनो खालको कि
अलिक सानै र तर हुन्छ त्यसलाई उसले रड के अरे फलामको उसले हो भने वेल्डिङ गरिदियो भने। ल ढोका बोक्यो नानी, ल जाउँ है अब। ल दर्शक बन्धुहरू, हामी चाहिँ खोला छेउमा आइपुग्यो। केटाकेटी सबै अगाडि गइसकेछ है। ल के गरेको नि यहाँ? लुगा भिज्छ नानी बिस्तारै है, बुढी लुगा भिज्छ।
यतातिर जाऊ त
पत्कार सोहोर्ने नानीहरू खोलामा खेलेर अनि हैरानी।
ल हिँड न, हिँड न नानी।
ल हिँड, ढोका बोक्यो ल, ल हिँड हिँड छिटो। गइसक्यो सबैजना। ल म पनि लागेँ, बिस्तारै झऱ्यो। ए बिस्तारै भन्दैछु। बच्चा सबै सोहोर सार।
हातले हेमकापुङ हो त्यता सोरा पुङखाङ त्यता है। ए काँटा रहेछ नि,
काँडा छ भने भाइ अलि उता जा,
होइन उसमा काँटा छ। हुन्छ हुन्छ, पातले त त्यहीँ छ।
फेरि काँडाको लान्छ भनेर के अरे मम्मीले कराउँछ फेरि।
होइन यिनीहरू कि हामी चाहिँ कता सोर्नु, तपाईँ र म चाहिँ।
यतै सोहोरौँ न त नि, कहाँ पुग्दैन त।
पाक्लेको चाहिँ लानुपर्छ होला, यति टाढा आएर।
अनि यो पातले पनि छ त नि।
यो उत्तिसँग
पाक्ले उति खुट्टी यहाँ बम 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 बोले बम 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 बोले बम
ए हुन्छ, दामी नै छ।
माथि माथिको सोहोर मुनिको त गरौँ होला।
अँ
यति टाढा आएर
बम बम बोले बम बोले बम बम बोले।
छोरी भारी लाउ न यहाँ ठाउँ छोरी।
अँ
त्यही त कस्तो घिच्नु मात्रै काम पनि गर्नुपर्छ है।
म पनि चल्छु
हो र हो र,
तर सकिहाल्छु गर्नु होइन।
कति सक्छ है नानीले,
हेर्नु न अरे उरुखमा सर्ने अरे। अनि कति सक्छौ? अलिक लगाउँछौ कि यति नै?
यति नै ल हाल है लट्ठी। यो लट्ठीहरूसँगै आएको छ के लाउँदै अलिक
काँडा भयो भने यता आइज,
नानी यति नै बोक्ने
यति नै साबुनलाई त यति भयो भने ज्यादै हुन्छ। यो लट्ठी पनि भारी पुग्दैन, मोटो मान्छे त। 1 2 3
बिस्तारै लडाउँछ। अहिले ऊ भाइ त डह्रो लागेको छ त नि।
सोर्छ नि, डेनी न डेनी छ।
यो त काम त गर्छ खानु।
माथि रोडमा भित्तामा निकालेर राख बिस्तारै है।
त्यो दादाले पक्रिँदै बुनुको बिसाउँदा पोखिन्छ।
पोखिन्छ है बिस्तारै हिँड छोरी।
बुनु दादालाई पक्रेर मात्रै बिसाउनु ल।
उता उता उता
निलाम्बुङ्गे गयो है, निलाम्बुङ ल ल बोक्ने पुङ्खेको पनि।
उँभो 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 उता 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 हिँड न उता हो त्यता।
अब फेरि ऊ
ऊ हेन्खे अब जान्छ त्यता
हेन्खे र पुङ्खेको पछि पछि जानु।
बुनु लु बुनु,
बुनुलाई अगाडि लगाएर बिस्तारै साहेबले चाहिँ
हामी उता पल्लोपट्टि सोहोर्छौँ अब।
हामी पल्लोमा सोहोरेर आउँछौँ, त्यहाँ रोडमा बिसाउँदै गर्नु। ठेल्ने होइन, यसो थामी मात्रै दिनुपर्छ। ठेल्यो भने त अगाडि लड्छ पो नानीहरू त। ल माथि पर्खिँदै गर है।
रोडको भित्तामा टुसुक टुसुक मजाले बिसाउ है, पोखाउँछौ।
ल जाउँ हामी उता।
ल्याउनु है बेलुका तपाईँको।
ल
हामी पल्लोपट्टि जाउँ। कता हौ बाटो यसै
सिधै।
बाबाको।
लहरा के खालको लहरा आउँछ भुइँभरि होइन।
बाबा मैले पचमा राखिदिएको थिएँ मामाको सकेको पछि, अन्त तपाईँकोमा 5 हटाइदिएको राखेको तपाईँकोमा 5 अब राखेको।
म त्यति टाढो आएर पाक्लेको लानु मन थियो, खल्लो भयो आज।
हो के साह्रो लहराले अड्केको।
थुरुरु हल्ने छ त नि।
के बनायो?
च्याउ च्याउ
पत्कर सोहोरेको सबै यो फोहोर झारेर त त्यता सोहोर्दै जस्तो। अलिक मजाले सोहोर्नु न परतिर, के गरेको त?
मामुको भात चाहिँ कहाँ छ र?
माथि सोहोर्ने माथिल्लोमा एक ठाउँमा पुग्दैन भयो गरौँ हो।
गरौँ न गरौँ ल।
होइन अलिक चिसो हुन्छ नि त चप्पल। ए मेरो चप्पल आज बाँगरै भएन मेरो के
एउटा चाहिँ सुकेको रहेछ के हो, झार्दा हुने रहेछ।
हामी गुरुङ पो भएछु।
गुरुङ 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 गुरुङ।
यो उकाली
लाठो गरौँ भयो होला।
छैन यता
ल क्लिक गर्न गरौँ भयो मिलाएर खेल्नु न गर्नुदेखि खेल्नु है।
माथि छ,
कति गरौँ
यहाँ अड्किँदो रहेछ अनि यस्तोमा कहाँ जानु सकिन्छ, त्यो खुल्लो ठाउँबाट पनि जानुपर्छ
ल यस्तोमा त आएको म कहाँदेखि जाने हो त हौ? हे भगवान्। ल मासला पत्कर त पोखेरै सकिने रहेछ हौ। कसो निस्किनु हौ?
है। त्यसै त्यसै
रोटे बाटो बिगारेर दर्पण छायाले हँसायो।
के भयो नानी?
अनि खोइ हेङ्के चाहिँ
खै अब ढुङ्गा गएको थियो मिलन छ
म त अघि मरि निस्केको।
हो। खै हेन्खे चाहिँ
जान्छु कि जान्छु भन्ने चाहिँ मैले
हो
अब च्याउ खुवाउनु जाउँ कता ल।
ल भारी पोखिहाल्नु नि।
कसले के व्यापार भएको थियो र?
बाहुनले च्याउ खा भए पो भ्याउ पाउँछ भन्छ, कहिले अब भारी बोक्यो भए पो थाहा पाउनु त हौ।
भारी पक्ष्यो है।
छोरी लड्छौ है बिस्तारी ल,
बिस्तारै बिस्तारै
उठाउनु पर्दैन।
ल हिँडौँ हिँडौँ हिँडौँ, म बिस्तारै आउँदैछु। ल अब चाहिँ हामी घर लाग्दैछौँ। पत्कार सोहोर्नु आएर हाम्रो नुलाम्बुङ पनि अगाडि अगाडि कुद्दैछ बिस्तारै है सिममा। नुलाम्बुङले सानो पाठाहरूलाई नै
पाठ होइन, आज सबै माथि राख्नुपर्छ बर्तन छ खुटे भरे तल
उठेर नानी भारी नै मामुलाई दिएको, हाम्रो बुनेको भारी अगाडि अगाडि आज त लड्छ है सिममा,
नानी बिस्तारै है, बिस्तारै जाउँ हुन्छ फेरि। खै क्या हो गाडीको चक्का जाने
बुनु लड्छ है बिस्तारै।
बिस्तारै घरको घरको घरमै लान्छ अनि हिँड्दै घरमा आफ्नो आफ्नो के।
ल उँधो हामी यहाँदेखि चाहिँ यताको रोड यताबाट सोहोरेको ठाउँ पारी बाटो चाहिँ यस्तोबाट घुमेर ल आइपुग्यो, त्यहीँ बस्नु नि।
छोरी यता यता बुच्चीलाई लगाइदिनु पर्दैन त, यता ल्याउन यता यहाँ राख है, म यता पल्लोलाई लगाइदिन्छु म पहिला।
यो सायाबुङको ल भयो,
ल मुङको चाहिँ लगाइसकेको राख्नुपर्छ कि
त्यो त्यतिकै हुँदै गरोस्, अब गइँदैन पक्कै पनि,
खै नानी त बुच्चीहरूको त यो चाहिँ यहीँ हुँदै गर्छ।
त्यहाँ हुँदै गरोस्। अब यस्तो तिर्खा पो लाग्यो, बुनेको ढोका त फाटी गइगयो नि
आउँछ
हाम्रो सुँगुर पाठाहरू।
छोड्नु न एकछिनमा आउँछ तलतिर।
यो चाहिँ खतरा मोटाएको छ है,
के खानु खाजा?
अस्तिभन्दा बढ्यो त्यहीँ।
भोक लाग्यो? धेरै ठुलो भोक लाग्यो। फेर्ने बेला भयो क्या ठ्याक्कै। अब यिनीहरू बेचेर